हेलो एन्ड नमस्ते एभ्रिवान। आज हाम्रो मुस्ताङ यात्राको चौथो दिन र यस बिहान हामीले तिजी पर्वको तेस्रो दिन सुरु हुनुअघि लोमन्थाङ क्षेत्र वरिपरिको अवलोकन गर्न बाहिर निस्कियौँ।
सो हेलो एभ्रिवान, आज चाहिँ हाम्रो तिजी फेस्टिभलको डे 3 अनि yesterday day 1, yesterday day 2 has completed। अनि राति चाहिँ we had lots of fun dancing around। अनि अब चाहिँ हामी त्यही इभेन्ट भएको ठाउँमा जाँदैछौँ। प्रोग्राम चाहिँ अलि ढिलो सुरु भएको छ, अराउन्ड 2 बजेको छ अहिले चाहिँ।
अन्तिम दिनको फेस्टिभलको सेटअप अघिल्लो 2 दिनभन्दा फरक देखिन्छ। हामी त्यहाँ मङ्क्सहरूलाई आँगनको बिचमा मन्त्र जप गरिरहेको देख्न सक्छौँ। र पहिले चाहिँ हामीले सो वा वज्र मास्टरलाई जटिल शिर आभूषण लगाएर तिजी प्रेयर लिड गरेको देख्न सक्छौँ। साथसाथै उहाँले अन्य पर्फर्मरहरूलाई विभिन्न चरणहरूमा नृत्यको चालहरू मार्फत मार्गदर्शन गर्नुहुन्छ। त्यसपछि सोहोले धार्मिक छुरा प्रयोग गरेर पुत्लालाई घोच्नुहुन्छ, जसले इभिल पावरलाई डिस्ट्रोय गरेको मानिन्छ। त्यसपछि सबै पर्फर्मरहरू मन्त्र र आध्यात्मिक सङ्गीतका साथ बाहिर निस्किनुहुन्छ र हामी दर्शकहरू पनि उहाँहरूसँगै अघि बढ्छौँ।
अहिले चाहिँ पानी परिरहेको छ र लगभग तेजी फेस्टिभलको हामी लास्ट रिचुअलमा आइसकेका छौँ। अनि त्यो चाहिँ अब एकछिन यति टाढा, जुन पहिलाको इभेन्ट भइरहेको थियो त्योभन्दा यति टाढा यतातिर ग्राउन्ड, ओपन ग्राउन्डमा आएर हुने गर्दैछ। अनि त्यहाँ चाहिँ people are gonna set fire on air। अनि ओके, अरू चाहिँ अब लगभग सबैजना यो ठाउँमा आइसक्नु भएको छ। अब हेर्दै जाउँ के हुन्छ। Okay, that sound is so good।
केही बेरमा हामी एउटा खुला मैदानमा पुग्छौँ जहाँ फेस्टिभल्सहरूको अरू रिचुअल्सहरू हुने गर्दछ। उक्त स्थानमा हामीले आज पनि लोमन्थाङको राजकुमारलाई देख्न सक्छौँ। त्यहाँ सोहोले धनुष तानेर जमिनतिर प्रहार गर्नुहुन्छ, जसले राक्षसको टाउकोमा लागेको मानिन्छ। त्यसपछि अर्को पटक पनि उहाँले एक गुलेली लिएर ढुङ्गा जमिनमा प्रहार गर्नुहुन्छ, जसले फेरि राक्षसलाई लागेको मानिन्छ। यसै गरी मैदानको छेउमा हामीले स्थानीयहरूलाई बन्दुक चलाएको देख्न सक्छौँ। त्यस बन्दुकलाई मुस्केट भनिन्छ र मानिन्छ कि त्यो मुस्केटबाट निस्केको आवाज सुनेर राक्षसहरू तर्सन्छन् र तिनीहरू कहिल्यै पनि यो लोकमा आउन सोच्दैनन्।
सोहोले त्यहाँ अन्तिम प्रार्थना गरेर फेस्टिभलको समापन गर्नुहुन्छ र सबै पर्फर्मर र दर्शकहरू आआफ्नो ठाउँतर्फ लाग्नुहुन्छ।
Finally, Teji festival has come to an end. Amrit भाइ?
Yes, Dai, finally.
ल, finally we have done it.
The long-awaited dream, Upper Mustang and especially the Teji festival is over, guys. Guys, you also come to Mustang and have a luxury life like ours, guys.
Like ours, yeah, exactly.
Chill life, okay, guys. खाने, बस्ने, घुम्ने, होइन, फोटो खिच्ने, we are chill.
Chill. So everyone has already pushed off to the place. अब हामी पनि लाग्छौँ आफ्नो ठाउँतिर अनि we are gonna take some rest, किनकि हिँडेको हिँडेको थियो फोटो भिडियो खिच्नलाई। सो अनि त्यहाँ जान्छौँ अनि एकछिन रेस्ट अथवा नास्ता, rest and also we are gonna take some snacks. त्यसपछि चाहिँ we are gonna be back to celebrate this event back again. So event भन्नाले अब जस्तै कन्सर्टहरूमा रमाइलो गर्नु पऱ्यो, नाच्नु पऱ्यो, होइन? ओके, ल, बाई एभ्रिवान।
तिजी फेस्टिभलको अन्तिम दिनको रात त्यहाँ कन्सर्ट हुने कुरा हामीले थाहा पायौँ। त्यसैले हामीले रातिको मिठो भोजन गरेर उत्साहको साथ त्यो कन्सर्टमा सहभागी हुने निर्णय गर्यौँ। जब हामी त्यहाँ पुग्यौँ, तब मात्र थाहा पायौँ कि कन्सर्टको परिभाषा के हो। यो हाम्रो ठाउँमा हुने आधुनिक गीत र नृत्य जस्तो थिएन। मलाई लाग्छ कि धेरै बोल्नुको सट्टा म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँदा अलि राम्रो। So here it goes.
Finally अब तिजी फेस्टिभल इन्ड भयो अनि अब हामी चाहिँ 3-4 डेजसम्म हाम्रो यहाँको मोमेन्टहरू, we are gonna miss this place so much. अनि मिरर आएर चाहिँ Lomanthang Guest House and Restaurant, obviously हजुरहरू आउँदाखेरि लोमान्थाङ आउनु भने do visit here. अनि यहाँको this ambience, hospitality is top notch, do visit here. अनि obviously I'm gonna drop the contact number of Lomanthang Guest House in the description box below. आउनु होला। अब चाहिँ हामी लाग्दैछौँ जहाँसम्म। आज चाहिँ हामी मुक्तिनाथतिर घुम्छौँ होला। ल भाइ, फाइनली let's go. हाम्रो बाइक रेडी छ, उसहरू ब्यागहरू पनि सबै प्याक भइसकेको छ। There it is. So अब लाग्छौँ। Amrit Bhai is closing in on me and I have to shake this fool.
हाँ, ये कर लो पहले।
Hold on. I'm not that powerful enough to shake this man.
क्या गुंडा बनेगा रे तू?
Wish I had eaten Horlicks in my childhood.
अरे?
And now we are proceeding toward Muktinath area. थाहा छैन अब आज कि कति बेला पुगिन्छ अरू कहाँ बसिन्छ। अहिले चाहिँ प्लान अनसर्टेन छ किनकि टाइम is passing by अनि अहिले 3 बजिसकेको छ, but we are still here. अब let's see how it goes. So this is Muktinath Temple. So hello everyone, अहिले चाहिँ हामी मुक्तिनाथको स्टेयर्स चढ्दैछौँ अनि yesterday we stayed in Monalisa Hotel. अहिले चाहिँ as you can see behind me, lots of pilgrimage are ascending, descending their way.
फाइनली हामी मुक्तिनाथ मन्दिरमा पुग्यौँ र आफूलाई 108 धाराहरूको पानीमा स्नान गर्न तयार गर्यौँ। मानिन्छ कि यो पानीमा स्नान गर्दा पापहरू मेटिन्छन् र आध्यात्मिक शुद्धि प्राप्ति हुन्छ। सुरुमा हामीले सोच्यौँ कि यति चिसो पानीमा केही हुँदैन, तर जब हामी पानीमा पस्यौँ तब थाहा पायौँ कि यहाँ स्नान गर्नु not a children play, it's like a undertaker play.
Roshan Dai, how are you feeling?
I'm feeling really cold right now, yeah.
Finally completed. You did it.
Yeah, I did it for 3 times actually. अब हामी will be wearing clothes and will be doing some puja in that temple. त्यसपछि we'll be going through that way. So our bike is all ready. अब चाहिँ हामी मुक्तिनाथबाट निस्किँदैछौँ। I don't know where we are gonna be today, किनकि हाम्रो प्लान चाहिँ एक्चुअली पोखरा पनि पर्ने छ, त्यही हो ल। So we are all set to go.
झाड़ियों के पत्ते गिनता नहीं, रोज रोज काम करके मैं थकता नहीं। ये समाज जितना भी कह ले मुझको, मैं ढीठ किसके बाप की भी सुनता नहीं। बजाता मैं प्रभदीप ऑन रिपीट और बजते ही बजते नींद आती। तुम करते रहो अपने सपनों को फील, मैंने बैठे ही बैठे सजा दी महफिल। छोड़े ख्वाब बड़े शौक, मैंने लिया एक डॉग, वो करता रहा दिन रात भाव भाव। I'm here, I'm seeing, I'm planning to conquer, call me Picasso। मैं तो लेके बैठा मेरा कलम यहाँ पूरे रात दिन, शकला का बुम नो अलादीन। मैं तो लेके बैठा जीनी मेरे कंधों के पीछे, पंखों के नीचे यो।
So hello everyone, right now I am in front of a beautiful and stunning places of Nepal, that is Dumba Lake, which is located over 2900 meter above sea level in Mustang. मैले चाहिँ यो चाहिँ पहिला नै उसमा सुनिरहेको सोसियल साइट्सहरूमा, and I have heard that this place is so beautiful. तर के हुन्छ भन्दाखेरि त्यहाँ सुनेअनुसार त्यहाँ देखेअनुसार आफ्नो चित्त बुझाउन सकिँदैन। सो आज आएर naturally when I am able to witness this beauty, I am completely dumbfounded to see this. And obviously अब मैले देखेँ भनेपछि you guys will also be seeing the same thing virtually.
क्यों मैं कहूँ कि कुछ बात है, क्यों मैं सोचूं दिन है या रात है, क्यों मैं जानूं के ना, एक यही सवाल है। अंधेरे में इंतजार है।
Bye bye Dumbatal. मैले त तर I never expected that Dumbatal would be so beautiful like this. I mean, I was flabbergasted. त्यो beauty, when you are able to witness this, it's out of this world, man.
ওগো ছেড়ে দিলে ওগো ছেড়ে দিলে ছেড়ে দেব না তোমায় হৃদ মাঝারে রাখিব, ছেড়ে দেব না তোমায় হৃদ মাঝারে রাখিব, ছেড়ে দেব না তোমায় হৃদ মাঝারে রাখিব।
We have finally reached Malunga. Amrish bhai home. अङ्कलले बाहिर कुरेर बस्नुभएको छ। ल see you, I'll keep there. So finally guys, हाम्रो टुर चाहिँ कम्प्लिट भएको छ। अनि अहिले चाहिँ I'm gonna park my bike over here. अनि भोलि चाहिँ it needs a good wash and a good care that obviously I'm gonna go do it tomorrow. Finally we made it.
कैसा लग रहा है भाई साहब आपको?
I am feeling really subscribe र लाइक गर्नेहरूको भलो होस्।